कस्तो लागिरहेछ धेरै पछि यहाँ आउँदा कोलपुरको अब यहाँ देउराली घुम्न?
ठिकै छ, राम्रो छ, रमाइलो लागिरहेछ।
त्यस फ्रेस हुनु छ भने यहाँ आउँदा हुन्छ हो किन? फ्रेस हुन्छ, चिसो हावा खानु छ भने चिसो भइरहेछ यहाँ चाहिँ। अझै हुन्छ नि कोलपुरमा बसे जस्तै भएन कि जस्तो हुन्छ नि। Hello everyone, welcome back to my another vlog. आज चाहिँ हामी पुलमा आएको छौँ। अस्ति पनि हामी पुलमा आएको थियौँ, साथी र म पुलमा आएको छौँ। सो अब अस्ति नै पनि पुलमा आएको थियौँ हामी। खासै म पुलको बारेमा खासै भन्दिनँ, किनभने त्यो पुलको बारेमा जान्न चाहनुहुन्छ भने अर्को नेक्स्ट भ्लग हेर्न सक्नुहुन्छ, अगाडि अगाडि छ मेरो भ्लग चाहिँ। सो अहिले चाहिँ हामी अब यहाँबाट निस्किन्छौँ होला, सायद आज देउराली जाने भनेछन्। गर्मी छ भनौँ न, यहाँ लास्टै गर्मी पनि छ। सो एकछिनपछि देउराली जान्छौँ हामी। देउरालीमा के कस्तो हुन्छ, जस त्यहाँको भ्यूहरूदेखि लिएर सबै कुरा राम्रो छ ओभरअल। त्यही नै हो। अब हामी एकछिनमा निस्किन्छौँ। अहिले चाहिँ म पुलमा छु, पुलमा यसो फ्रेस हुन आएको, त्यही नै हो। अब खासै यहाँ मान्छे पनि छैनन् अहिले चाहिँ, एकछिनपछि साँझ भएपछि एकछिनमा आउँछन् होला। सो अहिले चाहिँ हामी निस्किसकेको छौँ पुलदेखि, देख्न सक्नुहुन्छ कोलपुरको नजारा। सो हाम्रो आज गन्तव्य चाहिँ सायद हाम्रो देउरालीसम्म रहन्छ। देउराली गएर के कस्तो छ त्यहाँको अब नजारा के को छ, धेरै धेरै भयो नगएको देउराली पनि घुमौँ यस्तो त्यहाँको। अब त्यहाँ गइसकेपछि त हुन्छ नि त, सर हावाको यहाँको फिलै हुँदैन, गर्मीको फिलै हुँदैन भनौँ न। त्यस्तो मजा आउँछ, जङ्गलहरू छन्, त्यो रमाइलो छ ठाउँ पनि। सो अब हामी चौरा पुगिसक्यौँ भनौँ न, चौरादेखि हाम्रो छुट्टिन्छ। हामी देउराली चाहिँ खास चाहिँ सुर्खेत जाने बाटोदेखि जान्छ, सुर्खेत हुँदै खास त अब त्यही होला 15-20 किलोमिटर जति होला देउराली चाहिँ। त्यही नै हो, हेर्दै गरौँ के कस्तो हुन्छ भिडियो, कस्तो म अब नयाँ नयाँ पार्टहरू म खिच्छु, त्यहाँको कस्तो छ सिनहरू के कस्तो छ। सो हामी अहिले कुरा गर्दा गर्दा चौरा पनि आइसकेको छ, चौराबाट छुट्टिन्छ त्यो सुर्खेत जाने बाटो चाहिँ, सुर्खेत जाने बाटोमा पर्छ देउराली चाहिँ। त्यही नै हो, हेरिरह। सो अहिले चाहिँ हामी चिसापानी आइसकेको छौँ, चिसापानीको बजार आइसकेको छौँ भनौँ न, कोलपुर चिसापानी बजार आइसकेको छौँ। यहाँदेखि नजिकै छ, कोलपुरबाट धेरै टाढो छ चिसापानी चाहिँ, त्यही 8-9 किलोमिटर जति होला। त्यही नै हो। अब गाबर थियो, गाबर चाहिँ अगाडि गइसकेको छ। गाबर चाहिँ यहाँदेखि 2-3 किलोमिटर अगाडि नै छ। गाबरको भ्लग पुरै त्यहाँको ओभरअल भ्लगहरू मैले गराइसकेको छु, त्यो हेर्न चाहनुहुन्छ भने अगाडि नै छ। सो अहिले चाहिँ यो चाहिँ चिसापानीको बजार हो, देख्न सक्नुहुन्छ नजारा चिसापानीको बजार छ। त्यस ठिकै छ चिसापानीको बजार चाहिँ। अब एकछिनपछि अब हामी ब्यारेक पनि पुग्छौँ होला। अहिले चाहिँ हामी ब्यारेक कटिसकेको छौँ, आर्मी ब्यारेक कटिसकेको छौँ। इन्ट्री सिन्ट्री पनि भयो हाम्रो। इन्ट्री सेन्ट्री चाहिँ गर्नुपर्छ ब्यारेकमा चाहिँ जहिले आउँदा पनि। त्यही नै हो। अब हामी सिधै देउरालीको लागि जान्छौँ। अब धेरै टाढा पनि छैन होला, त्यही हो 10 किलोमिटर जति होला यहाँबाट, नजिकै छ। अब विशाल र म गइरहेको छौँ। देउराली कस्तो हुन्छ के कस्तो हुन्छ। सो विशाल कस्तो लागिरहेको छ देउराली जाँदा?
रमाइलो लागिरहेछ, फर्स्ट टाइम हो।
फर्स्ट टाइम हो होइन यो चाहिँ देउराली जानु फर्स्ट टाइम कस्तो छ बुझ्नको लागि होइन, रमाइलो छ, भ्यू चाहिँ दामी छ नि त, गर्मी छ नि त आएदेखि त होइन, गर्मी छ। राखौँ कस्तो हुन्छ के कस्तो हुन्छ म हेरिरहेको छु। So let's see. So अहिले चाहिँ हामी देउराली आए कटिसकेको छौँ। त्यसो अगाडि जान्छौँ होला, धेरै अगाडि जाँदैनौँ, अलि अगाडि गएर यसो घुम्छौँ कि अगाडिसम्म पुलसम्म जान्छौँ होला। देउराली चाहिँ कटिसकेको छ, देउराली चाहिँ गइसक्यो अगाडि। जस्ट राम्रो राम्रो सिनहरू भ्यू दामी दामी छ यहाँ चाहिँ। जस्ट क्यामेरा राम्रो खिचिरहेको छ यार आज चाहिँ, जस्ट ठाउँमै आएर होला, जस्ट राम्रो खिचिरहेको छ क्यामेरा चाहिँ। त्यही नै हो, अगाडि जान्छ पुलसम्म, अगाडि पुलसम्म फर्किन्छौँ यताउता घुमेर। त्यही नै हो, आजको भ्लग चाहिँ त्यही नै हुन्छ होला। चाहिँ हामी यस्तो घुमिरहेछौँ झन्, यहाँ त खास केही पनि छैन देउरालीमा चाहिँ, यस्तो घुम्नलाई खास मात्र आएको हामी चाहिँ। त्यही नै हो, हेरिरहेको भिडियो चाहिँ। जस आज चाहिँ अब फ्रेस हुन छौँ भने अलिकति कोलपुरदेखि अलि अगाडि आयो भने जस फ्रेसै हुन्छ, जस मजा आइरहेछ, चिसो हावा आइरहेछ भनौँ न, धेरै पछि घुमेको छ। त्यही नै हो, अरू ठाउँ त अब गर्मी नै छ भनौँ न। त्यही नै हो। सो अहिले चाहिँ हामी डाँडामा छौँ, देउरालीको डाँडामा। सो अब बसौँ कति घुम्ने, त्यहाँ खासै यहाँ घुम्ने ठाउँ पनि छैन। त्यही नै हो, डाँडा गाँडाहरू छन्, जस रमाइलो छ ठाउँ चाहिँ, चिसो छ, जस यस्तो घुम्नको लागि जस राम्रो छ, फ्रेस हुनको लागि। सो अहिले चाहिँ अगाडि चाहिँ डाँडा छ, अलिकति डाँडा छ, हामी अलिकति माथि जान्छौँ। जस डाँडाबाट अब यस्तो राम्रो भ्यू आउँछ नि त, राम्रोबाट सबै यताउता तलको भ्यू चाहिँ दामी आउँछ नि त तलबाट। सो हामी अगाडि गइरहेछौँ, तल चाहिँ हाम्रो स्कुटी छ, स्कुटी तल छोडेको छ। अब विशाल आइरहेको छ पछाडिबाट। त्यही नै हो, हेरिराखौँ गाइज, माया देखाऊँ। सो हामी अगाडि गइरहेको छौँ, यस्तो डाँडा गाँडा छ, बस दामी छ, आइरहेको छ दामी चाहिँ। भ्यू देख्न सक्नुहुन्छ अगाडि। जो हामी सेन्टर पोइन्टमा आइसकेको छौँ। देख यहाँबाट भ्यू खतरा आइरहेको छ, जस हुन्छ नि त, डाँडा छ अगाडि चाहिँ, बब्बाल डाँडा देखिरहेको छ होइन। धेरै पछि आइएछ यहाँ चाहिँ, त्यस घरै बस्दा बस्दा यताउता घरै वरिपरि घुम्दा घुम्दा झ्याउ लगाएर चाहिँ यहाँ आएको हामी खास चाहिँ। सो विशाललाई सोध्छौँ कस्तो लागिरहेको छ अब यहाँ आउँदा।
विशाल, कस्तो लागिरहेछ धेरै पछि यहाँ आउँदा कोलपुरको अब यहाँ देउराली घुम्न?
ठिकै छ, राम्रो छ, रमाइलो लागिरहेछ।
त्यस फ्रेस हुनु छ भने यहाँ आउँदा हुन्छ हो किन? फ्रेस हुन्छ, चिसो हावा खानु छ भने चिसो भइरहेछ यहाँ चाहिँ। अझै हुन्छ नि कोलपुरमा बसे जस्तै भएन कि, जस हुन्छ नि त त्यो सबैलाई थाहा नै छ, कोलपुर बस्नेहरूलाई सबैलाई थाहा नै छ, जस बाहिरबाट आउने मान्छेहरूलाई पनि फिल होस् न त। यहाँ अलिकति अब कोलपुरमा अलिकति अगाडि आयो भने त्यस चिसो छ ठाउँ चाहिँ, दामी छ भ्यू चाहिँ। सो अब एक त्यही नै हो, हामी एकछिन फोटोसोटो खिच्छौँ होला। सो अब फाइनल्ली गाइस हामी चाहिँ अब देउरालीबाट निस्केर चौरा नजिक आइसकेको छौँ। अब घर जान्छौँ होला एकछिनमा। आजको भ्लग चाहिँ त्यही नै थियो। खास आज घुम्यौँ यताउता गऱ्यौँ, खास पुल गएको थियौँ हामी, पुलबाट निस्केर अब देउराली जाने प्लान थियो, देउराली गयौँ घुम्यौँ, त्यही नै हो। नयाँ नयाँ फोटोसोटो खिच, फोटोसुट पनि गऱ्यौँ, अलिअलि यताउता घुम्यौँ ठाउँहरू, यस्तो ठाउँ जे होस् यहाँको चाहिँ अब हुन्छ नि त लुक्सहरू भ्यूहरू दामी थियो, पाहाडहरू छ, दामी छ। अब हामी घर जान्छौँ होला। आजको भिडियो चाहिँ खास कन्टेन्टमा खोजीमा थियो, चाहिँ खोजीमा थियो, जस्तो अब जस रमाइलो भयो। त्यो भिडियोको के कस्तो छ सबै जस्तो भयो नि मन पराइदिनु होला। अब त्यही नै हो, लास्टमा लाइक सेयर सब्सक्राइब चाहिँ हान्न नभुल्नु होला। सब्सक्राइब चाहिँ हान्न न जसरी पनि सब्सक्राइब हान्नु होला गाइस, सपोर्ट मी। त्यही नै हो अन्तिममा।